इकु इकु। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। आज गुड मर्निङ त गुड मर्निङ। हेर न वेदर कस्तो राम्रो छ यार आज। तर मलाई राम्रो लागिरहेको छैन नि आज। म बोल्नै नसुन्ने भइरहेछ, म यस्तो निन्द्रा लागिरहेछ, यसो आँखा हेर है मेरो। कफी सकियो कि यहाँ कफी सकेर मऱ्यो गाउँमा, वाक्क लागेको। अर्को एउटा प्याकेट बाँकी छ कि भनेर भन्ठानेर बसिरहेको थिएँ। आज हेर्छु त छैन, बिहानदेखि कफी खानु पाएको छैन। अनि यो जिन्दगीभरि कफी खाएको खाइ खाएको खाइ गर्ने मान्छेले कफी पाएन भने त म त लादराक लादराक म सुत्दिउँ यहीँ। त्यस्तो भइरहेछ यार। उठेको छु, दुइटै आँखा खुल्ला छ तर मेरो मन उठेकै छैन क्या आज। एकदम झुमसुङ्ग परेको छु। त्यो कफी खाइरहने मान्छेले बुझ्छ मेरो कुरा है, मेरो भावनाहरू बुझ्नुहुन्छ उहाँहरूले। अनि हो कफी पनि रोप्नुपर्छ यहाँ। अब यो पालि अब घर बिरुवा लिएर आउँछौँ हामी, यही पालि नै कफी रोप्दैछौँ है। टनाटन कफी रोप्छौँ हामी, आफ्नै कफी उत्पादन गर्छौँ। जसरी अहिले यो दुध उत्पादन, अन्डा उत्पादन, तरकारी उत्पादन भइरहेको छ, त्यस्तै गरेर कफी पनि उत्पादन हुन्छ। अनि सुरुप सुरुप गरौँला। तर आज यति मात्रै कफी भइदिएको भए पनि आज दिनै अर्कै हुन्थ्यो। कफी खान नपाएर पनि गाह्रो छ। अब कफी फेरि यहाँ पाउँदैन नि त, यहाँ गाउँतिर कसैले कफी खाँदै खाँदैनन्, कफी नै पाउँदैन। कफी पाउने भनेको सर्लक्क सिँगटी जानु पर्यो। अब कफी लिनको लागि तल जान 1.5 घन्टा, आउन 1.5 घन्टा, यस्तो बाटो अनि लागिरहेको छ। अब एउटा त्यो पसलको दाइलाई भनेको छु, बेलुका कफी पठाइदिनु हुन्छ अरे उहाँले। ठुलो बट्टाको है दाइ, ठुलो बट्टाको भनेको छु। अब बेलुका बस आइपुग्ने बेलामा आइपुग्छ कफी। तर अब आज दिनभरि चाहिँ अब उठ्नु चाहिँ पर्ने हो है। आज फेरि म यहाँ निस्किँदैछु, जाउँ हामी सबैजना घुम्न जाउँ, घुम्दै कुरा गर्नुपर्ने छ। आज हाम्रो माथि वडामा चाहिँ अब यो आर्थिक वर्ष सकियो, सकिन लाग्यो। अनि अब यो वडाको लागि अब नयाँ बजेटहरू के के कुरामा पुर्याउने, के के निर्माण गर्नुपर्ने छ, के के बनाउनु पर्ने छ, के के मिलाउनु पर्ने छ, सबैजनाको आफ्नो वरपर के के प्रब्लमहरू छ, अब त्यो सबै प्रब्लमहरू भनेर अनि यो शीर्षकमा चाहिँ बजेट लिएर आउनु पर्यो। अनि त्यसपछि वडामा काम गराउनु पर्यो भन्ने खालको आज हाम्रो मिटिङ छ, त्यसको लागि जानुपर्ने। अब म यो निदाएकै भरमा यसरी यसरी जान्छु, म निदाएकै भरमा म ढले ढले जाउँ जाउँ। यसो डुले जस्तो पनि हुन्छ नि त होइन। कति घर बस्नु, कति घर बस्नु, धेरै भइसकेको थियो म यहाँ मासतिर नगएको। अब आज गइन्छ है। बाटो चाहिँ साह्रै मजाको हुन्छ। धन्न अहिले हिँड्ने बेला भएपछि घाम गयो, स्कुलमा घन्टी पनि लाग्यो। अघि बिहान त यस्तो चर्को घाम लागिरहेको थियो, कसरी जाने त छाता ओढेर। फेरि मलाई यहीँ माथिसम्म गाडी निकाल्न पनि झ्याउ लाग्छ कि मलाई। बाटो सरर भइदियो भए पो गाडी निकालेकै एडभेन्चर हुन्छ। यहाँ 4x4 हान्नुपर्ने खालको बाटो छ। अनि एउटा बाइक नभई भएको छैन कि मलाई। गरेर बाइक भयो भने चाहिँ यताउति स्वाट्ट गयो स्वाट्ट आयो गर्न मिल्छ। गाडी निकाल्यो, रोक्यो, घुमायो, बाटो त्यही हो भनेर अल्छी लाग्छ। So I'm walking today, I'm not waking, I'm just walking. I still need to wake up. के भयो यार, म त्यति जब भर्याङबाट आउने बित्तिकै स्याँ स्याँ गर्छु त यार। What is this behavior? काफलको रुख हेर नि यहाँ माथि। हामीले त सबै खाएर भ्याइसक्यो साथीहरू। अब अर्को वर्ष है। बाख्राले चराउन आउने बेला गर्मी भएर सल खोल्यो होला, त्यहीँ छोडेको हुन्छ नि। खै यहीँ थाकिसकेँ म, माथि मिटिङमा त लुन्दुर्कै त्यहीँ सुत्छु कि अब म त आज। ल हेर बाँझो खेत, बाँझो खेतमा छड्के सलाम छ मायालाई। गर्नु छोडिसक्यो क्या। यहाँ कोदो लाउँथ्यो पहिला पहिला, अब यो कोदो लाउने, मकै लाउने, मङ्कीले जम्मै खान्छ भनेर मान्छेले आजकल छोडिसक्यो। अनि बरु यतिकै छोडिदिने, घाँसै घाँस निस्किन्छ अनि गाई साई चराइदिने कि। आजकल त्यतातिर लागेका छन् गाउँघरको मान्छे, मान्छे छैन। अनि खेतालो सेतालो पाइँदैन पहिला जस्तो। मेरो पहिलाको भिडियो पनि मैले त्यही भनेको थिएँ नि, त्यो भएर धेरै बारीहरू खाली छ, रित्तो रित्तो भो बारी। हेर यहाँ ठाउँ ठाउँमा प्लास्टिक साथीहरू, साथी चाउचाउको प्याकेट हेर ल, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ पनि हेर, एउटै ठाउँमा यति धेरै छ। त्यही भएर आज मेरो मुख्य माग भर्खरै मेरो माग भन्दै गर्छु, यहाँ गोरुको सिङ हेर न, आम्बो के छ हिरो हालखबर, दामी है। मैले मेरो कुकुरलाई बाँधेँ भने कहाँ यस्तो शान्त भएर बस्छन् त, क्याउ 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 गर्छन् यिनीहरू, कति शान्त भएर बस्छन्। मेरो माग के हो भन्दाखेरि दुईवटा कुरा छ। एउटा जुन मैले त्यो पानी लिएर आउने पुवालेको धारा छ नि, सो त्यो पुवालेको धाराबाट म लगायत स्कुल लगायत कागज कारखाना लगायत 10वटा घरले पानी खान्छ क्या त्यहाँबाट। अनि त्यहाँको मुहान, सानो मुहानमा यसो खाल्डो खनेर पाइप घुसार्दै मात्रै हो क्या, ट्याङ्की स्याङ्की के पनि छैन। अनि टुक्रे बजेट आउँछ गाउँतिर, एउटा आएको बजेटले पुरा काम हुँदैन, अनि अर्को साल फेरि कुर्नु पऱ्यो, अर्को साल फेरि कुर्नु पऱ्यो, गर्दा गर्दै काम नहुने हुन्छ कि। अनि त्यो पुवालेको धाराको काम कम्प्लिट गराउने एउटा कुरा छ। अनि अर्को चाहिँ हाम्रो यो वडा स्तरीय सरसफाइ, जुन अहिले विद्यालय सरसफाइ गरे जस्तै गरेर सरसफाइ त गराइयो, तर लगेर फाल्ने डस्टबिनहरू नै छैन क्या। अनि हाम्रो यहाँ हरेक ठाउँमा जस्तै यही बाटोमा पनि विद्यार्थीहरू आउँछन्, हिँड्दै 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 अनि फाल्दै जाने हो क्या। बाटो हेर न कस्तो छ, आहा हा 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 हा। अनि यस्तो बाटोको छेउछेउमा पनि डस्टबिनहरू राखिदिने, स्कुलको वरपर डस्टबिन राख्ने, हेल्थ पोस्टको वरपर डस्टबिन राख्ने, हावा घर छ ठाउँ ठाउँमा यहाँ है, वेटिङ एरिया जस्तो कि, हावा घरमा पनि डस्टबिन छैन, हावा घरमा पनि डस्टबिन राख्ने। मठ मन्दिरहरू अहिले यो कुलको टन्नै बनाएको छ, खड्काको मठ मन्दिर एउटा देखाउँछु अहिले म, यहाँ भर्खर बनिरहेको छ, हाम्रो कुबेर सचिव भएको मन्दिर, उनीहरूले बनाएको मन्दिर, त्यो मन्दिर वरपर डस्टबिन राख्ने होइन। अनि बल्ल गाउँ सफा गर्नु सजिलो हुन्छ कि, नत्र एक दिन सफा गरेर हुँदैन। डस्टबिन राखिदिइसकेपछि हामीले भन्न पनि मिल्छ नि त, आवाज मैले अलिक ठुलो गर्नु पऱ्यो, किनभने यहाँ पानी हुरहुरी क्या शान्त छ यार। अब एकछिन केही नबोली माथि जाउँ है। ल अब हेर मेरो पिओभी, यो नि अस्ति भर्खर बनाएको पुल हो, अनि डस्टबिन छैन, यस्तो हुन्छ क्या। यो सरसफाइको लागि त आज कुरा उठाउनै पर्छ। ए अनि के हो यो, यस्तो रिस उठ्छ यार मलाई यस्तो गरेपछि। अनि फेरि टिप्दै चाहिँ हिँड्दिनँ है म, फोहोर गर्ने मान्छेलाई टिपाउँछु बरु, डस्टबिन मिलाउन आवाज उठाउँछु। यो टिप्दै गयो भने त जिन्दगीभर टिपे टिपै हुन्छ। अनि उनीहरू फोहोर गर्दै गर्छन्, आ काजीले टिपिहाल्छ नि भन्ने हुन्छ। सरसफाइको महत्त्व बुझाउनु पर्ने छ यो गाउँको मान्छेलाई। यतातिर पनि धान रोपेको छ है, ल हेर धान रोपेको। यस्तो देख्दा कति राम्रो देख्छ होइन, अनि यसले भ्यू बिगारिदिन्छ के। दामी रे दामी, यत्राको दामी। आज कफी पनि खाएको छैन, मुड अफ छ है मेरो, मुड अफ छ, रिस उठिरहेको छ मलाई यसै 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 यसै।
आमामामा, के छ हालखबर? ठिक छ। हाम्रो खड्काको कुल मन्दिर अघि मैले भनेको यही हो। के छ आराम? के छ दिदी? हजुर, मन्दिर हेरेर आएको नि।
मन्दिर हेर्न आउनुभएको? मन्दिर हेर्न आएको?
कस्तो बन्दै रहेछ भनेर।
हजुर, यतै हो।
अचेल यतै हो नि दर्शन, यतै छु म। राम्रो भएछ त मन्दिर।
के बोक्नु भएको त्यो चाहिँ?
कुन यो?
उ त्यो हातको क्यामेरा।
ए, यो चाहिँ क्यामेरा। कुबेर छैन आज?
कुबेर अनि नुहाइधुवाइ गरेर आउँछु भनेर भन्दै थियो त। अधिवेशन हो, अधिवेशन हो।
अधिवेशन खै यहाँ मिटिङ?
त्यही त, त्यसैको लागि आउँछु भनेर भन्थ्यो। काम गर्दा गर्दै पनि छोडेर हिँडेको।
ए हो, एकछिन मात्रै गऱ्यो। वडा कार्यालय यही हो हाम्रो। तर यो पनि मेरो कुखुरा खोर जस्तै टेम्पोररी वडा कार्यालय हो। यो खासमा हेल्थ पोस्ट हो। हेल्थ पोस्टको छेउको एउटा बिल्डिङ लिएर गरे मात्रै हो कि, अर्को बनाउँदैछ अहिले। सबै temporary, everything is temporary in this temporary life. के छ सचिवज्यू हालखबर?
नमस्कार नमस्कार, स्वागत छ ल तपाईँ।
ल धन्यवाद। खै कोही आएकै रहन्छन्?
अब भनेको हो यताबाट
10 बजी भने नेपाली टाइम गर्नु खोजेँ।
के गर्नु के गर्नु, अब हाम्रो चलन यस्तै छ। के
खानासाना खाइवरी आउने होला भनेर नि होला नि।
त्यही होला त्यो। अनि खाना भयो नि, गाडी चाहिँ मैले बाटोमा दिएको थिएँ,
भयो भयो। यहीँ माथि त के गाडी ल्याइरहनु भनेर, बाटो यसो छ, बरु यसो बजेट पारेर बाटो बनाउने कामतिर लागौँ न बरु।
के ल्याएर हो त हो त, एकदम यताबाट क्या। ल नि त ल, त्यही त आज त्यही त तपाईँहरू जस्तो बौद्धिक सर
त्यही।
छलफल।
ल म यता समाइदिन्छु।
सिधा सिधा हेर्नुहोस् त,
बिगु गाउँपालिका वडा नम्बर 8 खोबाचागु 82-83 को सार्वजनिक सुनवाई तथा 83-84 को बजेट तजुर्मा कार्यक्रम। खै हाम्रो अध्यक्षज्यू चाहिँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहोस्।
हाम्रो स्वास्थ्य चौकी चाहिँ यो हो गाउँको। आराम दिदी
सर नमस्कार हजुर।
नमस्ते, के छ हालखबर?
एकदम ठिकठाक हजुर सर।
आज ओसिली पनि छ मिटिङमा। Good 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 good.
एकदम एकदम हजुर। हजुर सर, अस्ति हजुरले फोन गर्नुभएको थियो नि सर, त्यो चाहिँ एउटा फेरि रिक्वेस्ट गरेर एउटा थपियो सर।
के थप्दियो 5वटा भयो।
पाँचवटा भयो सर।
ए ल धन्यवाद हो, नत्र एकदम आधी भयो कि कामै।
हुन्छ सर, धन्यवाद। हजुर हजुर।
4वटा बेन्च जब मिलायौँ हामीले त्यो गोलो गोलो, आधी विद्यार्थी बेन्चमा आधी विद्यार्थी भुइँमा बसेर त राम्रो भएन।
ए
त्यही भएर बरु अर्को पालिको बजेटलाई मिलाउने हिसाबले पनि बरु यो पालि चाहिँ ट्याक्क पार्नु न भनेर भनेको।
ए ए एकदम भयो सर।
ल ठिक छ, ल धेरै धेरै धन्यवाद।
ल हस्, welcome sir.
ल
हस् हजुर सर। हजुर मैले हजुरलाई पठाएको छु है सर, मेसेन्जरमा पनि छ, मेसेजमा पनि छ है सर। ठिक छ।
को हुनुहुन्छ यहाँ हाम्रोमा?
हाम्रो सिनियर भनेको उहाँ जिल्ला सर हुनुहुन्छ।
लीला सर?
हजुर,
ए हाम्रो सचिवज्यू नै हो यहाँको सिनियर? ए हो र?
इन्चार्ज उहाँ नै हुनुहुन्छ।
अनि नर्स?
नर्स त हुँदैन, हाम्रो अनुम सिस्टरहरू हुनुहुन्छ, उतै बाहिर हुनुहुन्छ।
ए ए ए
उता बर्थिङको उता हेर्नुहुन्छ। अनि हामी यता ओपिडी हेर्ने, हामी उहाँ रविना सिस्टर र म छौँ
अनि यहाँ बस्ने चाहिँ हाम्रो सचिव सरै हो?
यहाँ बस्ने। हजुर, सचिव सर उहाँ हाम्रो म्याडमहरू हुनुहुन्छ।
ए म त कति पछि आएको, यहाँ त कस्तो राम्रो भइसकेछ नि त है।
इन्चार्ज चाहिँ उहाँ नै हुनुहुन्छ।
अनि उता चाहिँ बर्थिङको
यता बर्थिङ।
खोपाचाको स्वास्थ्य चौकी।
नमस्कार।
नमस्ते, सबै ठिक छ। यता चाहिँ अनि आराम हुनुहुन्छ? नमस्ते। तपाईँ त हो नि होइन सिस्टर?
हजुर।
ए मैले यसै हेर्नको लागि मात्रै।
हजुर हजुर, हेर्नुहोस् न।
भित्र जानु मिल्छ?
मिल्छ, जानुहोस् न।
नमस्ते सिस्टर, आराम हुनुहुन्छ? कस्तो राम्रो भएर चाहिँ यहाँ चाहिँ तपाईँको यो गर्भवतीहरूको मात्रै?
हजुर, हाम्रो
ए अनि अरू केही?
सुत्केरी गराउने ठाउँ।
खोल्नु मिल्छ भने एकचोटि देखाइदिनु न, म हेर्छु नि एकचोटि।
त्यहाँको हो ल, पिएनसी रुमको त्यहाँको चाबी।
ए हाम्रो पिएनसी गर्ने त्यहाँ सुत्केरी भइसकेपछि ल्याएर रेस्ट गराउने यहाँ। यसपालि कतिजना छ सिस्टर डेलिभरी उसबाट? हाम्रो डेलिभरी यहाँ यसपालि अब हुनेवालाहरू
ए डेलिभरीको लागि चाहिँ यता।
यहाँ डेलिभरी गरेर
अँ अँ अनि डेलिभरीहरू सबै सिस्टरहरूले नै गराउनुहुन्छ?
उहाँहरू पनि एसपी ट्रेनिङ लिनुभएको हुन्छ।
अँ अँ अनि यसको लागि चाहिने औषधिहरू पनि सिस्टर सबै कुरा छ?
हजुर, यहाँ बर्थिङमा चाहिने जति छ।
बर्थिङलाई चाहिने सबै छ?
हजुर, सबै
सबै त अब
अँ
जो बेसिक कुराहरू त
पालिका सबै त कहाँ पाउँदैन, धेरै जस्तो त बेसी बेसी छ।
अँ बेसिकहरू चाहिँ।
हजुर।
अँ
यस इमर्जेन्सीमा चाहिने चाहिँ छ।
अँ
यहाँ हेल्थ पोस्टमा जुन जुन औषधि पालिकाले दिनुहुन्छ त्यो मात्रै राख्छौँ।
कस्तो राम्रो भयो। म पहिला आउँदाखेरि त उतापट्टि मात्र थियो, यो बन्दै थियो।
यो त यसको उस चाहिँ एक्सपायरी डेट 10
82मा गयो, 82मै भयो त।
अँ यो प्रिफ्याबको होइन?
वर्षसम्म मात्रै भनेको छ यो। हजुर,
अँ वाइफाई कुन चाहिँ टिपी लिङ्कको चल्छ यहाँ?
टिपिलिङको यो पहिलाको रहेछ, यो शाखाबाट ल्याएको
ए चल्दैन नि है?
पासवर्ड नै चेन्ज हुँदैन हौ, यो के भएको?
ए हाम्रोमा त त्यो एरोनेट भन्ने हो नि, एरोनेटै हो है?
पहिलाको। यहाँ एरोनेटै हो, एरोनेटबाट नै आएको यो।
ए बौला बनाएको छ मलाई एरोनेटले, चल्दै नचल्ने भने।
अहिले चाहिँ फोन गर्न छोडेँ त्यो के अरे एरोनेटलाई, नत्र त जहिले नि गइरहेको
अँ मैले पनि फोन गर्नु छोडिसकेँ, अब बनाउँदैछ हाम्रो हाकिम साहबहरूले भन्ने, अनि छैन बन्दैन भन्ने।
2 घन्टा पुग्छ भन्छ, अब 2-3 दिन आउँदैन।
अँ
यता त्यो क्वार्टरहरू हाम्रो सिस्टरहरू बस्ने
अँ ए यहीँ बस्नुहुन्छ सिस्टरहरू? अँ
इमर्जेन्सीको लागि हाम्रो सिस्टर यता बस्नुहुन्छ, अर्को सिस्टर यता, सुत्केरी आयो भने यता, अरू यो ओपिडीतिर आयो भने यता।
अँ ओपिडी त यही भइहाल्यो। अँ इमर्जेन्सीमा आयो भने पनि यहीँ ल्याउने हो?
बेलुका एउटा बिरामी आएर छ यहाँ।
अँ
यसो गरौँ न, जस्तो अहिले पनि तपाईँको हाम्रो यो अब वडाको परिषद हो, जस्तो साझेदारीमा पनि गर्न सकियो क्या, थोरै फन्डिङ यहाँबाट गरिदिने, अनि अब होइन अब त्यो पनि गर्न सकिन्छ क्या।
अँ
त्यो एउटा प्रस्ताव पनि आज,
अनि के छ अध्यक्षज्यू?
नमस्ते,
त्यो प्रस्ताव पनि आज एउटा
नमस्ते।
आराममा हुनुहुन्छ नि?
एकदम एकदम ठिकठाक।
ल्याउनु न।
आमामा क्या पनि ल्याउनु भएछ, ठिक छ।
तर ऊ देखाउनु पऱ्यो नि त मान्छेको के के भइरहेछ भनेर होइन? नचाहिने काम गर्न लागेको होइन हामीले, झन् राम्रो गर्न खोज्दैछौँ हामी खोपाचाकुला भनेर।
चाहिन
मैले यहाँ केही गरी त्यो डक्टरहरू आयो अरे, आयो भने बस्ने ठाउँ चाहिँ छ कि छैन?
त्यो त हामी मिलाउला नि, त्यसैको लागि त आज एउटा प्लानिङ गरौँ, थोरै बजेटको व्यवस्था गरौँ, उनीहरूलाई खासै लजिङ फुडिङको मात्रै व्यवस्थापन वडाले गरिदियो भने अब बाँकी कुरा त उनीहरूको अब टिए डिए अब यताउता त हामी पे नै गर्न सक्दैनौँ होइन।
अँ हो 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 है, हो हो हो। अँ अँ
त्यो चाहिँ हामीलाई तपाईँले कम्तीमा पनि लजिङ फुडिङ चाहिँ तपाईँले गरिदिनु भने हामी गरेको अलिअलि स्तरीय चाहियो क्या, अलि स्तरीय चाहियो क्या।
अँ अँ हो, चाहिने त्यति हो, चाहिने त्यति हो। उनीहरूलाई पनि यहाँ आएर पेको लागि, उनीहरूको पनि सोसल वर्कको लागि भनेर आउने हो कि उनीहरू पनि।
हो हो हो, त्यस्तो छ। त्यसो भएको चाहिँ आज एउटा यसो प्रस्ताव ल्याउनु नि तपाईँले पनि।
अँ अँ
बस्न अब अहिलेको लागि बस्न चाहिँ हामी म्यानेज गर्न सक्छौँ स्वास्थ्यको तर्फबाट होइन। अब यो अहिले पनि कलर सलर अलिकति ऊ छ अहिले, अब खानाको लागि त फेरि अब हामीले गर्न सक्दैनौँ, त्यो चाहिँ अब वडालाई नै जिम्मा दिनुपर्छ।
त्यो भयो भने त यहाँ कोही डक्टरहरू आउने भयो भने खाने बस्नेको सुविधा हामी मिलाइदिन्छौँ, खालि आएर जाँच मात्रै गरिदिनु पर्यो, पर्फेक्ट हुन्छ ल।
हो जस्तो दाँतको शिविर हामीले ल्यायो भने कम्तीमा पनि निकालिदिने अनि राखिदिने, सफा गरिदिने होइन।
अँ हो हो हो
उस्तै पऱ्यो भने तपाईँको त्यो के अरे अस्थायी दाँतहरू राखिदिने, भरिदिने, त्यो खालको ल्याउनुपर्छ क्या।
भरिदिनेहरू त्यो। अँ अँ
सामान्य दाँत झिक्ने मात्र ल्याएर काम छैन।
आज मेरो आँखा खुल्या जस्तो भयो क्या, यो गाउँको मान्छेको कुरा सुनेर। ए हाम्रो हेल्थ पोस्टमा केही पाउँदैन, सिटामोल मात्रै पाउँछ, जीवनजल मात्रै पाउँछ भनेर भन्छन् नि। तर हेर यहाँ कति थरीको औषधि पाउँदो रहेछ। अनि औषधि नभए त
भयो बुझ्छ नि
जस्तै यस्तै कुरा क्या भाइ, अब अस्ति पनि त्यहाँ अब पालिकाबाट आएछ नि त, त्यो
अँ अँ
योजनाको।
गणेशहरू आएको दिन अब मलाई पनि
अँ अँ
ए
थाहा छैन, खबर छैन, तपाईँलाई पनि छैन, अचानक आयो।
अँ अनि त्यही भएर त मैले त्यहाँ झटारो हाने नि मैले।
हो, अचानक आयो।
अनि
आइसकेपछि तपाईँलाई अगाडि त तपाईँ र हामी त नभए त मलाई पनि आउँदैछु भनेको त आउनुहोस् त भन्नु मैले पनि पर्ने, तर त्यो त होइन।
हो अँ
अब अरू पनि थियो नि त, हेडमास्टर पनि थियो नि, उसले पनि बोलाउनु पर्छ होइन।
अँ अँ
नबोलाएको कारणले तपाईँ पनि रिसाउनु भयो होला होइन, मैले नबोलाएको जस्तो।
अँ होइन अँ अँ म त धाराको पाइप छुटेर पाइप बनाउन जान्छु त मिटिङ भइरहेछ।
तर खासै मलाई पनि ऊ भन्छ, मलाई पनि बोलाएर गएको हो त्यहाँ छुटेर गएको। अनि त्यहाँ आएको होइन, मिटिङ पनि खासै होइन, उनीहरू पनि अनुगमनमा थियो क्या, अनुगमनमै थियो उनीहरू, अनुगमनमै थियो त्यहाँ।
अँ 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 अँ
अब त्यस्तै हो, अब पुरा चर्का चर्की कुरा पनि भयो, हरेक भयो त्यहाँ।
अँ
अब के गर्नु, त्यस्तै केही भएको छैन हाम्रो विद्यालय।
अँ
सबै हिमालयन मावि सिद्धियो, यहाँ डुब्यो, यहाँ केही छैन, यहाँ त त्यो नाम निकाल्नु पनि हुँदैन भन्छन् होइन, त्यो होइन
अँ त्यो भन्नेले त भनि नै रहन्छन्। अब यो अहिले म मेरो अहिले आँखा खुले जस्तो भयो कि यहाँ हेल्थ पोस्टमा आएँ नि म, अहिले आँखा खुले जस्तो भयो। यस्तो राम्रो ओपिडी रहेछ, गर्भवती महिलाहरूको लागि यस्तो सबै कुरा रहेछ। अब बाहिरतिर गाउँतिर के भन्छन्, ए हेल्थ पोस्टमा त सिटामोल मात्रै छ, सिटामोल मात्रै छ भन्छ।
छैन हो,
हो त्यसरी त्यो नेगेटिभ कुराहरूको आज बल्ल मैले थाहा पाएँ नि त के के रहेछ भनेर।
त्यही त हो, त्यही त हाम्रोमा केही
त्यो भन्नै नमिल्ने छ नि त, कहाँबाट सिटामोल मात्रै छ त यहाँ?
होइन, जस्तो तपाईँको हामीलाई निर्दिष्ट सरकारले गरेको छ 98 थरीको मात्र औषधि पाउँछ।
हो अँ
हामीले तपाईँको यो अलिक पुरानो हो होइन, अब यहाँ
अँ ए औषधिको नामहरू नै सबै रहेछ त। अँ
98 थरीको मात्रै हो। त्यो पनि तपाईँको एउटा चाहिँ गज ब्यान्डेज कपासदेखि लिएर सबै जम्मा टोटल पाउने 98 धरीको मात्र क्या। राज्यले अब हाम्रो चाहिँ डिमान्ड हाई भइदियो होइन, उस्तै पऱ्यो चाहिने सुविधा चाहिँ गर्नुले दियोस् भनिदियो, हो कि होइन?
अँ, हामीलाई प्राइभेट हस्पिटलमा चाहिने औषधि चाहिने भयो। अँ
अब त्यो त हाम्रो तलबबाट पनि हामी त उ गर्न सक्दैन नि होइन। अब यस्ता कुरालाई चाहिँ अलि अब
हो
मान्छेले कोही बुझ्दैन,
उसलाई लाउनु पऱ्यो क्या, फैलाउनु पऱ्यो क्या होइन।
हो हो, त्यही त।
के त्यो कुरा
अब
अँ
बुझ्दैन क्या
मेरो काम के, मेरो
अँ
मान्छेले।
पद के होइन, उसको पद के होइन, सिस्टरको अब कार्यालय आफ्नो पद छ नि, पदको काम अनुसार काम छ नि त।
अँ, हो हो हो।
अब हामीले अपरेसन गर भनेर चाहिँ अब हामीले चाहिँ जबरजस्ती अब अपरेसन गर्छौँ त, पहिलो कुरो नलेजै छैन। यहाँ हाम्रो कार्यालय सहयोगी बिचरा यहाँ के अरे हाम्रो तलको त्यो पिउन बा हुनुहुन्थ्यो मानबहादुर थामी, उहाँले मलाई पनि अहिले पनि सम्झना छ, बिरामी सुत्केरी बोकेर यहाँबाट उयो खोपामा लगेको छ, हात निस्केको छ बच्चाको होइन।
मानबहादुर के भन्नु
अब त्यहाँ राखेको छ, अब बुढालाई यस्तो दिएपछि चार माना रक्सी दिएपछि टनक्क दिएपछि अब त्यो बच्चाको हात यसरी यसरी अडेस लाएर यसरी तानेर पनि सुत्केरी गराएको छ क्या
अँ, राइट। अँ,
हो, त्यही त हो, हो गरेको
को तपाईँले नारायण थामीको बुवाको कुरा गर्नुभयो?
होइन।
अँ, हो हो हो।
अनुभवको भर
भनेको त्यो बेला त्यस्तै माहौल थियो क्या, त्यस्तै अब गर्नु पर्थ्यो बाध्यताले।
अँ
म आफै त्यो बेला 20 वर्ष अगाडि गरेको उपचारको कुराहरू सम्झ्दा म आफैलाई डर लाग्छ कि धन्न बिरामी केही भएन छ होइन, भगवान् भरोसा छ, केही पनि त्यस्तो घटना घटेन छ होइन। मलाई त्यस्तो लाग्छ कि अब अहिले हेर्दा सामान्य तपाईँको हाम्रो अहिले त ल्याबको सेवा छ, सिँगटी छ होइन, एक्सरे छ, दुनियाँ छ, भनेपछि मान्छेले किन कन्फ्युज बनाउने? तर अब सरकारले त निर्दिष्ट गरिदिएको छ नि त, यो सेवा यहाँबाट दिने, बाँकीलाई यो हस्पिटलमा त तपाईँको ऱ्याङ्किङ गरिदिएको छ, एमबिबिएसले के गरे, एमडिजिपीले के गरे होइन, अब त्यसपछि त अब विशेषज्ञले के गर्ने भन्ने छ। मान्छेको मैले अहिले देखेको चाहिँ चाहना बढी भयो होइन। यहाँ अनुसार तपाईँको यसो फ्र्याक्चर भयो कि मुभ छ कि छैन, डिएफओ जेल छ कि छैन भन्छ, जब कि हामीसँग उनै हामी यहाँबाट उनै छैन, त्यो एक्सेसै छैन।
त्यो जिम्मा छैन, त्यस्तो जिम्मा आउँदैन यसमा हेल्थ बक्समा।
अब हाम्रो तपाईँको कटन ब्यान्डेज गजहरू हुन्छ भने तपाईँको थानमा आउँछ, यहाँ तपाईँको सिङ्गल रोलमा खोज्छ, त्यस्तो छ कि अहिले। त्यो हिसाबले पनि अब यस्तो पनि छ, कतिपय कुराहरू बुझ्न आउनु पऱ्यो क्या, यहाँबाट के के सेवा पाइन्छ, कस्तो सेवा पाइन्छ, तपाईँको काम के होइन।
हो।
अब अहिले त तपाईँको एनएमसी डाक्टर त एनएमसी कार्ड अनिवार्य लाउनुपर्छ भन्छ होइन, अहेबको काम के, अनमीको काम के, यस्ता कुरा चाहिँ अब अलिकति गर्नुपर्छ भन्ने कुरो हो।
अँ,
वडाले चाहिँ डाइरेक्ट गऱ्यो भने सरकारले त्यो हो, अहिले त हुँदैछ नि,
अहिले अब म अहिले अध्यक्ष भएपछि हरेक शुक्रबार सफा गर्छन् अहिले। हरेक शुक्रबार हामीले चाहिँ के गर्दैछौँ भने हरेक शुक्रबार बेलुकाको आधी घन्टा छुट्याइदिएर टिचर विद्यार्थी सबै मिलेर सफा गर्ने भनेर।
हो नि, त्यो त त्यो गरेपछि सफा हुन्छ।
अब अनि त्यही प्लास्टिक अब सफा गरे तिनीहरूले होइन, सफा गरे तर डस्टबिनै भएन क्या, कहाँ लगेर फाल्ने ठाउँै भएन।
त्यही त, डस्टबिन भएन, डस्टबिन भएन,
त्यो तपाईँको थामी चाकुमा जस्तो त्यो पोल्नेवाला हुन्छ नि, त्यो जालीको त्यो टक्क तल हो, त्यस्तो बनाउनु पऱ्यो कि ठाउँ ठाउँमा। अनि सडक सडकमा भएको पनि यसो मान्छेले देखेर हाल्छन्, चट्ट जलाउँछन्।
त्यस्तो पनि बनाउनु पऱ्यो। कुन चाहिँबाट, स्वास्थ्यबाट हुन्छ कि अब अरू संस्थाबाट हुन्छ कि केही न केही पहल गर्नुपर्छ, त्यो ठिक हो।
अँ अँ, वडा स्तरीय सरसफाइ भनेर के।
अब खासमा पहिलाको अब बाजे बराजु, तपाईँको बाजे बुवाको पालामा कस्तो थियो यो, अब अहिले कस्तो हुँदैछ, पहिलाको परिस्थिति के थियो, अब अहिलेको कहाँसम्म छ। अब तपाईँहरूले जुन देश विदेश अस्ट्रेलिया मुलुक घुमेर पढेर आउनु भएको युवा भाइहरू हो, अब यो हाम्रो गाउँ टोल यो वडा चाहिँ एकदम सक्रिय रूपले लागि परेर बनाउनु पर्छ।
एकदम एकदम,
जातपात भेदभावको कुरो छोडेर हामीले किन भनेदेखि सबैले लाग्नुपर्छ, हाम्रो वडा बन्नुपर्छ भन्ने सोचेर लाग्नुपर्छ।
केही जातभात भन्ने कुरै हुँदैन। अँ अँ, हो हो हो। अँ, जाउँ अगाडि नै जाउँ अब है, खाना खाएर आउनुभयो? ल, 12 बजिसक्यो यार कस्ता।
के गर्नु त नि, वडा त के अरे जवाफ दिने ठाउँमा क्वेसन गर्नुहोस् तपाईँहरू होइन, स्वास्थ्यमा के
अँ अँ
प्रश्न त गर्न पाइयो होइन त मजाले।
कम हो नि, स्वास्थ्यमा के कम, मतलब पोजिटिभ उ गरौँ न
अँ
प्रश्न पोजिटिभ प्रश्न राइट।
होइन। अब स्वास्थ्यमा के कमजोरी रह्यो, शिक्षामा के रह्यो, यही त हो नि आज हाम्रो, हो कि होइन?
अँ, त्यो त त्यही हो।
अब बजेट कहाँ एलोकेट गर्ने हामीले फिक्स गरेर पठाउँ
त्यो त गर्ने कि, तर कहिले गर्ने भनेर मात्रै म आएको। खै त 12 बजिसक्यो, के एक फोन हान्नु न बरु, के पारा हो यो तपाईँहरूको भनेर दिनु न यसो। यो चाहिँ त हुनुहुन्न होइन?
होइन होइन, अर्कै हुनु
ए
होइन। अब यसो अझ तपाईँको अझ यहाँ वडाकाले राम्रो भइदियो भए टक्क हल बनाएर, मैले हल बनाएर माइक स्पिकर अगाडि गएर
अँ अँ, त्यो त
बोल्न दिने होइन त दाइ, बोल्न पाउने जनता।
होइन, जसरी संसद चल्छ नि त्यही मोडलमा क्या।
राइट राइट, सही पोइन्ट हो।
तर आउँछन् के जनता आउँछन्, आज जस्तै होला भन्ने त हो नि, आउँदै आउँदैनन् त,
10 बजी
त्यही भने क्या।
अनि भाषण हुन्छ 5-6 बजी राति भन्दैन,
अनि
अनि बेलुका रात पर्छ।
के हो के हो भन्दै के हो।
के अब हामी आफैले लेखेर बुझाउने?
तपाईँले चाहिँ अलि अलि फरक खालको बजेट ल्याउनु पऱ्यो भनेको मतलब अहिलेको जस्तो डस्टबिनको कुरा होइन, अब अलिकति पोल्युसनलाई कन्ट्रोल गर्ने कुरा अलिकति त्यस्तो ल्याउनु पऱ्यो तपाईँले चाहिँ। ओभरअल अरू त आइहाल्छ होइन, जस्तो स्कुलको कुरा स्कुलबाट आउँछ, स्वास्थ्यको कुरा स्वास्थ्य आउँछ, अरू त आइहाल्छ। तपाईँले हो त्यस्तोमा जस्तो हेल्थ क्याम्पको कुरा।
ओभरअलै छ मेरो। ल ल मलाई अहिले फर्मेट दिनु नि त है।
योजना त्यही गोरेटो बाटोको
यो तल हाम्रो गाउँदेखि माथि मेथेङ डाँडा स्कुल छ, स्कुलको बाटो त्यो जुन पुरानो सर्कल बाटो छ नि, विद्यार्थी बाटो हो, त्यो बाटो
विद्यार्थी हिँड्ने सर्टकट गोरेटो बाटो।
ए
खानेपानी कति?
खानेपानी त्यति भयो त काहीँ त्यही हुन्थ्यो।
त्यसलाई 5 लाख। ल यति हो।
मेरो यति नै हो दाइ, अब लगभग सक्यो। ए दाइ एउटै छ, त्यो मन्दिरको घेरामा छ, त्यही सेतीदेवीको मन्दिर घेरामा हो, त्यो एउटा छ दाइ, यति एउटा गऱ्यौँ।
हाम्रोमा 11वटा घरले पानी खान्छ त्यहाँ कुवाले धाराबाट, स्कुलले पनि त्यहीँबाट, कागज कारखानाले पनि त्यहीँबाट। अब त्यहाँ चाहिँ एउटा ट्याङ्की निर्माण गरेर पाइपको व्यवस्थापन गरेर खानेपानीको सुविधा गराइदिनु पर्यो। हाम्रो त्यहाँ ऊ ट्याङ्की नै छैन, सानो ऊ।
यो खानेपानीको खोपचामा लगभग 2 करोड जति काम भयो यो म आएर नै 3 वर्षको टोलमा ऊ छ कि होइन, तर यो ठ्याक्कै बालुवामा पानी हाले जस्तो भयो।
बाबा
म गाउँ आएको दिनदेखि एक घर एक धारा, एक घर एक धारा भनेर नारा सुने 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 सुने
अब त पालिकाले मलाई लाग्छ खानेपानी पैसा हाल्दैन।
यो राख्नु त्यही 11वटा घरले अहिले यहाँ 4वटा 5वटा घरको लागि मान्छेले गरिरहेछन्, मेरो त 11वटा घरले खान्छ क्या, स्कुलको टिचरहरूदेखि लिएर सबै।
एउटै घरलाई त गर्नुपर्छ, पानी चाहिँ सबैले खानु पऱ्यो।
त्यसपछि त अब सबै यो गाउँलाई हुने गरेरै छ। यो वडास्तरीय सरसफाइको लागि हरेक ठाउँमा डस्टबिन चाहियो।
के भन्नु त,
हाम्रो हेल्थ पोस्ट, 3टै स्कुल, हावा घर बनाएको ठाउँमा हरेक हावा घरमा डस्टबिन चाहियो, कुलको मन्दिर बनाएको ठाउँमा डस्टबिन चाहियो, बालबच्चाहरू जहाँ जहाँ हिँड्छन् त्यो जहाँ मान्छेको जमात बढी हुन्छ त्यहाँ चाहिँ डस्टबिन चाहियो कि टोल टोलमा चाहियो।
चाहियो टोल टोलमा पनि चाहिने रहेछ क्या हजुर।
सरसफाइ कार्यक्रमको लागि भनेर नि होइन, नत्र त हिँड्नै नहुने भइसक्यो कि दाइ, कस्तो
होइन, अब हामीले पनि जस्तो चाउचाउ
हो नि, त्यही
जहाँ हिँड्यो प्लास्टिकै प्लास्टिक प्लास्टिक। यो त यो पालि त तपाईँले यो मिलाउनै पर्छ।
अलिकति व्यवस्थित होस् न। त्यसो हामीले यसो चाउचाउ खाए बिस्कुट खायो भने त त्यहाँ हाल्न
यहाँ
हो,
डर क्या दाइ तपाईँको।
यो धारामा पनि चाहिने क्या, त्यो उसमा त्यो त्यो गाडीले आउँछ, त्यो गाडीको उसहरू
अहिले अब तपाईँको त्यो स्कुल सरसफाइ गर्छौँ, सरसफाइ गरेर एउटा ठाउँमा सोऱ्यो लगेर फाल्ने ठाउँ छैन।
अरू भन्नु त त्यही त
बोतलहरू खालि त्यता थुप्रो।
त्यसपछि अर्को चाहिँ यहाँ गाउँमा कुनै दिनमा हस्पिटलमा र विद्यालयमा चाहिँ काहीँ बाहिरबाट कोही मान्छे आएर हामी प्रोग्राम गर्छौँ, हेल्थ पोस्टको लागि हामी डेन्टिस्ट, I चेकअपहरूको लागि या विद्यालयमा हामी कहीँबाट प्रोग्रामहरू लिएर आउँछौँ भनेर भन्दाखेरि वडा स्तरीय उनीहरूलाई खाने बस्ने व्यवस्था गर्नुको लागि होइन त।
टोल टोल टोलमा भनेपछि
कोही मान्छे आउँछन्, राख्ने ठाउँ छैन, खुवाउने ठाउँ छैन।
दाइ
अनि
लिललाई मन पऱ्यो त टाउको हल्लाइसक्यो। त्यही त
मलाई मन परेको के भने म नेता होइन,
दाइको बजेट भाषणमा पनि पारित होइन त, लिल दाइको बजेट भाषणमा सबैको पारित हो।
होइन, अलिकति पढाइ भएको मान्छे नै अलिकति उनै अर्कै हुँदो रहेछ भन्ने मैले धेरै उ गरिसकेँ, बुझिसकेको छु क्या कुराहरू।
चित्त चाहिँ बुझ्यो
अहिले बालेन हेर्नु न उहाँ कस्तो छन्, उहाँ उसमा धेरै अन्तर छ हेर्नु।
केपीमा
होइन,
बिना चाहिँदैन
हजुर
उहाँमा कति दिमाग छ हेर्नु न। अब अस्तिमा दुई चारवटा कुरा गर्दाखेरि के मान्छे लानु पर्ने खालको कुरा गर्दा।
होइन, यो मैले डस्टबिनको कुरा चाहिँ मैले पालिकासँग पनि पहिला कुरा गरेँ, सञ्जीव दाईसँग कुरा गरेको, अनि उहाँले चाहिँ हामीले तिमीहरूको लागि मात्रै गऱ्यो भने फेरि अरू वडाहरूमा पनि गर्नुपर्छ, हामीलाई प्रब्लम हुन्छ, सबैतिर गर्न सकिँदैन, वडा स्तरीयकोमा गएर कुरा गर, त्यसपछि वडाबाट पैसा मिलाऊ भनेको कि।
किनभने हो ठिक, यस्तो नि त ठिक छ, यो त हामी यहाँ फरवर्ड गरौँला।
यो खानेपानी लेख्दाखेरि यसमा कुन ठाउँको खानेपानी भनेर त्यो छुट्याउनु पर्दैन, खालि खानेपानी मात्र भन्नुभयो नि त।
अनि यहाँ छ विराज
घुन्सा घन्टे डाँडा राख्नु न, घुन्सा आलडाँडा।
किनभने खानेपानी बाटो कुन के यो
घुन्सादेखि।
हाम्रो कुवाले धारा भनेर राख्नु, कुवाले धाराको खानेपानी भनेर के, खानेपानी मात्र भनेर कहाँको खानेपानी कहाँको खानेपानी भयो नि त त्यो त।
मेथेङ डाँडा हो?
सेम भन, सेम छ
तेरोमा पनि त्यस्तो छ।
ए खै कुन
अनि पो छुट्यो नि त।
त्यो।
भिरकुना हो?
हजुर बिरकुने
ल हाम्रो एउटा काम सक्यो, हाम्रो कुबेरजी पनि आइपुग्नु भएको छ, हामी दुईजनाले टन्नै लेखाएको छौँ। तेरो भन त।
बुधारे आरसिसी पुल रु 2 लाख, बुधारेदेखि सेतीदेवी मन्दिरसम्म ढलान बाटो रु 10 लाख, खानेपानी रु 5 लाख भिरकुनामा, सेतीदेवी मन्दिर घेराबार रु 5 लाख।
भिरकुनाको अब के के पर्छ?
यति मध्येमा एउटा शीर्षकमा मात्र पऱ्यो भने नि पास आउट।
हाम्रो यहाँ कतिजना मलाई डक्टर्सहरूले मेसेज गर्नुहुन्छ कि हामी डेन्टल क्याम्प लिएर आउँछौँ, आई चेकअपको लागि क्लिनिकहरू लिएर आउँछौँ, हुन्छ नि के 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 कुराहरू गर्ने, तर यहाँ आएर बस्ने खाने व्यवस्थाहरू यहाँ गाउँमा छैन कि। अनि त्यो कारणले गर्दाखेरि अब वडास्तरीय नै व्यवस्था हुने भएको छ। अब हामी ल्याउँछौँ अब यहाँ डक्टर्सहरू, कहिले आई चेकअप, कहिले ENT होइन, गर्न सकिने जति त गर्नु पऱ्यो नि त भनेर।
सकभर गर्ने हो, मान्छे आउँछन् पनि आउँछ आउँछन्, के गर्ने
अनि अब यहाँ ठाउँ छ, खान बस्न सबै सुविधा छ, आउनु भनेर भन्यो भने त सजिलो भयो नि त, होइन भने कहाँ राख्ने के गर्ने भन्ने भयो।
होइन।
आउँछन्, बस्ने ठाउँ नभएर सिँगाटी जान्छन्, हेर समस्या।
अनि प्रब्लम थियो क्या त्यो।
अनि व्यक्तिले एउटा लगेर राख्ने कुरा आउँदैन ग्रुपमा, व्यवस्था त हुनु पऱ्यो नि, व्यवस्थापनै सबैभन्दा ठुलो कुरा हो।
आउँदैन। अनि पर्सनल मान्छेको घर घरमा लगेर खुवाउँदाखेरि पनि त्यति पाएको हुँदैन क्या, त्यो भएर वडा स्तरीय नै गर्नुपर्छ भनेर।
पाएको पनि हुँदैन र अब फेरि राम्रो पनि हुँदैन, ऊ फलानाले ल्याएको रहेछ भन्न थालिहाल्छन्। यही हो गाउँ समाज। त्यही भएर दाइले सही शीर्षक छान्नुभएको छ।
त्यही भएर अब कोही डक्टर्सहरू हुनुहुन्छ अनि यहाँ केही क्याम्पहरू लिएर आउने प्लान गर्दै हुनुहुन्छ भने अब यो पास आउट होस् होइन, पास आउट भइसकेपछि यहाँ आएर खाने बस्नेको सुविधा के छ भनेर सोध्नै पर्दैन, अफकोर्स छ, हामीले मिलाएका छौँ हुने भयो क्या। अनि त्यसपछि सरसफाइ त अब वडा स्तरीय सरसफाइ, अब यो मेरो घरको लागि मात्रै होइन, स्कुलको लागि मात्रै होइन, यो वडाभरि नै अब हावाघरहरूमा, मन्दिरहरूमा, अनि त्यसपछि स्कुलको वरिपरि, हेल्थ पोस्टको वरिपरि जहाँ मान्छेको धेरै जमघट हुन्छ, जहाँ मान्छेहरूको हिन्डुल बढी हुन्छ, अनि त्यहाँ ठाउँ ठाउँमा अब डस्टबिनहरू राख्नको लागि चाहिँ रु 5 लाख। अनि त्यही हो।
आज बजेटको पुरानो भाषण, पुरानो अब पहिलाको बजेटको मूल्याङ्कन अनि नयाँ बजेट अब कहाँ पार्ने, अहिलेसम्म कति भयो के भयो भन्दा नि अब आज चाहिँ आइएछ।
के पार्ने,
अब आधुनिक तरिकाले गर्ने तरिकाहरू सिस्टम अनुसार बजेट भाषण सुरु हुन बाँकी छ।
हेर्दै जाउँ।
सबैले निवेदन, आवश्यक जनताहरू सबैले निवेदन दिइसक्नु भएको छ। अब निवेदन अनुसार जाने हो,
अब यो निवेदन लगेर हामी बुझाउँछौँ। अनि यस्तो छ पास।
पालिकाबाट पास आउट भएर आउनु पर्यो।
यो पहिलोचोटि गरेको मैले त, कुबेर त पहिलाको पालि पनि गरेको थियो, यो चाहिँ मेरो लागि जिन्दगीको फर्स्ट टाइम।
पहिलाको पालि गर्दाखेरि दाइ के भयो भन्नु, त्यो बाटो छैन, त्यो बाटो 1.5 लाख पर्यो।
पऱ्यो। कुन तिमीहरूको त्यो परेको?
त्यो भन्दा त्यो बाटोको 1.5 लाखमा मैले नै गरेको। त्यहाँबाट त्यो माथि मन्दिर छैन, मन्दिर निर्माण, त्यो जय दाईको घर जाने बाटोको मन्दिरमा 2 लाख हुनुपर्छ भनेर निवेदन दिएको, त्यो पनि पर्यो। अहिलेसम्म जे होस् मिस गएको छैन। अब योचोटि पनि 3-4वटा शीर्षक छ। त्यो खास चाहिँ विशेष गरी चाहिँ अहिले यति मध्येमा एकदम आवश्यकता देख्दाखेरि चाहिँ मैले चाहिँ यहाँ मध्येमा सबैमा मैले देखेको यो पुल के, यो पुलमा चाहिँ दाइ त्यत्रो खोला छङ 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 त्यत्रो पानी जाने ठाउँमा छ।
हो, त्यो देखेको छु मैले। त्यो पुल हामीले मेरो भिडियोमा पनि देखाएको छु।
अनि त्यही भएर
त्यो एकचोटि मकै पिस्न जाँदाखेरि जुन त्यो थियो नि, त्यो सानो घरको लागि त्यो ढुङ्गाबाट हामी जानु परेको थियो नि, त्यहाँनिर पुल बनाउने कुरा गरेको।
पिस्न जाँदा हो
अनि मैले चाहिँ यस्तो बाटो पुलहरूको कुनै पनि कुरा गरेको छैन, किनभने यहाँ अरू सर्वसाधारणहरू जो पहिल्यैदेखि यहाँ हुनुहुन्थ्यो उहाँहरूलाई मलाई भन्दा बढी नलेज हुन्छ कि, मलाई त्यति थाहा छैन।
थाहा छ
मलाई थाहा हुने भनेको यी स्वास्थ्य क्याम्पहरू गर्नको लागि पैसा चाहिन्छ, वडास्तरीय सरसफाइको चाहिन्छ भने मेरो अर्कै पाराको, यिनीहरूको अर्कै पाराको हो। तर अब यो पारा पारा मिल्यो भने अनि पारा हुन्छ नि त।
होइन। अब हामीले चाहिँ घर वरिपरि टोलमा देखेको समस्या बोलिरहेको छौँ, दाइले चाहिँ पुरै गाउँकै देखेको समस्या हो। अघि सरसफाइको कुरा गर्नुभयो, जस्तै डस्टबिनको कुरा गर्नुभयो नि, यो त वडाकै समस्या हो नि त। दाइले त त्यो त अब यहाँ हाम्रो खोपचाको भनेर यही स्कुल एरिया मात्र भने होइन, थामीचाको, तुर्मुन डाँडा, यहाँ लुइके सबै ठाउँलाई भयो दाइको चाहिँ त्यो सरसफाइ कार्यक्रममा। अब हामीले भनेको चाहिँ आफ्नो टोलमा जे देख्यौँ त्यही बोलिरहेका छौँ। अब सबै टोल टोलकै हो।
खासमा अहिले गर्ने पनि त्यही हो कि आफ्नो टोल टोलमा चाहिँ के के छ प्रब्लम भनेर भन्ने हो नि त। अनि मेरो टोलको प्रब्लम भनेको त्यो खानेपानी जुन थियो नि, त्यो पाइप लिएर जाने, अब त्यहाँ ट्याङ्की नै बनाएको छैन, 11वटा घरले पानी खाने हो, स्कुलले खाने, कागज कारखानामा जाने, त्यहाँ बनाउनु पर्यो। अब एउटा राम्रो व्यवस्था गर्नु पर्यो, त्यहाँ पाइप र ट्याङ्कीको व्यवस्था गर्नु पर्यो भनेर एउटा भइहाल्यो। त्यही हो।
अब पास आउट भएर आउँछ कि आश गरौँ।
अब पास आउट हुन्छ होला।
सुशील दाइ के छ अनि?
सुशील दाईको चाहिँ के के हाल्नुभयो तपाईँले?
मेरो त यो दुइटा एकदम अति आवश्यक नभई नहुने खानेपानीलाई र त्यो बाटो के गोरेटो बाटो
खानेपानी नै हो, गोरेटो बाटो तपाईँकोमा झर्नेवाला?
झर्नेवाला त पछाडि भएर क्या
हुन्छ
हो, ओहो, पानी पर्ने सिजनमा त त्यहाँ त हिँड्नै नसकिन्छ नि।
लास्टै रिक्स छ नि त्यहाँ त, ओह्रालो त्यस्तै छ।
त्यहाँबाट त्यो खाने पनि 10 लाख। दाइले त दुईवटा आवश्यकता हाल्नुभयो, मैले नि यति आवश्यकता मात्र हालेको छु। आवश्यकता सबैको आवश्यकता छ।
मेरो यो खानेपानीमा पनि पैसा पुग्दैन जस्तो लाग्यो यार। तपाईँले कति 10 हाल्यो? म पनि 10 भन्नु पऱ्यो यार।
10 लाख।
5 लाखले त त्यत्रो स्कुलको वरिपरि त्यत्रो 11जनामा घरमा खाने 10 बनाउनु पऱ्यो, 10 बनाउनु पऱ्यो। त्यो त अर्कै मदिराको पो छ त रहेछ त्यो त्यहाँ।
हजुर
ए यसरी मदिरामा जाउँ नि त।
जाउँ ल ल
यो चाहिँ मदिरा न्यूनीकरण, यहाँ अर्को प्रोग्राम छ फेरि यहाँ गाउँमा।
स्वास्थ्यको लागि आज कार्यक्रम छ भाइदेखि
मदिरा न्यूनीकरणका लागि वडास्तरीय समिति गठन गरी परिचालन रे।
अलि कम बनाउनु भन्नु पर्यो होइन। अलि छ्याङ रक्सीमा धेरै कम गराउनु पर्यो। अब त केही नभनौँ, यति भन्नु है। धन्यवाद।
धन्यवाद। यसै खोपचाको स्वास्थ्य चौकीका अभिभावक अशोक थामी सरलाई, किनकि यो मदिराको प्रयोग गर्दाखेरि स्वास्थ्यमा के कति असर पर्छ भन्ने कुरा स्वास्थ्य कर्मीबाट धेरै कुराहरू उहाँहरूले सिकाइराख्नु भएको छ। धन्यवाद। हाम्रो आसन ग्रहण गर्ने क्रममा हिमालय माविका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, विराज खड्काज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
आसन ग्रहण गर्ने क्रम हाम्रो निरन्तर जारी नै रहनेछ।
तैपनि कति कुराहरू चाहिँ जातीय संस्कारका हिसाबमा हुँदाखेरि प्रसादको रूपमा पनि यसलाई प्रयोग गर्नुपर्ने स्थिति देखा परेकोले यसलाई चाहिँ थोरैभन्दा थोरै प्रसाद मात्रै प्रयोग गरिदिने, यसलाई अगाउने कुराको लागि, इन्टरटेनमेन्टका कुराका लागि, यसलाई चाहिँ कोही साथीभाइ भेट्दाखेरि यो नै सबैभन्दा उत्कृष्ट चिज हो, कोही कसैको घरमा जाँदाखेरि यसैलाई कोसेली प्रयोग गरेर जाने भन्ने कुरा चाहिँ सकभर हामीले न्यूनीकरण गर्न सक्यौँ भने यो।
धन्यवाद कालिन्चोक माविका प्र सुन्दर प्रकाश पाण्डे सरलाई हार्दिक धन्यवाद उहाँलाई। अब हामी मन्तव्यको क्रममै छौँ है त। हामी त्यसो भए हामी कार्य समिति हाम्रो के विराज सरको पनि के आफ्नो महत्त्वपूर्ण, हजुरको पनि केही महत्त्वपूर्ण सुझाव सल्लाह?
होइन, छैन छैन, ठिक छ ठिक छ। मलाई त अब त्यो यस्तो केही पनि छैन। अब उहाँले अघि भनेअनुसारको सबैजनाको अब आफ्नो आफ्नो जातमा पनि खाने, हाम्रो संस्कारमा पनि खाने कुरा हो। यसलाई चाहिँ हामीले खाँदै नखाऊ, भोलिदेखि छुँदै नछौ भन्न खोज्ने भन्दा पनि कन्ट्रोल चाहिँ गर है, आफ्नो स्वास्थ्यले कति दिन्छ त्यो स्वास्थ्य अनुसारको खाऊ मात्र भन्न खोजेको। त्यसपछि कुबेरले पनि राम्रो कुरा गरेको, यो स्कुलको वरिपरि यस्ता कुराहरू बिक्री गर्नको लागि हामीले निषेध गरिदिनुपर्छ। र आज यो जुन मदिरा न्यूनीकरणको लागि वडास्तरीय समिति गठन र परिचालन गर्नुभयो, यो साह्रै राम्रो कुरा गर्नुभयो। तर यो सँगसँगै आज सबैजना यहाँहरू हुनुभएको बेलामा आज वडा अध्यक्ष पनि हुनुहुन्छ, यो सँगसँगै अब सिबिनसँग पनि हामीले एकचोटि सामिप्यता गरेर चाहिँ हाम्रो गाउँमा चाहिँ सरसफाइ गर्नको लागि हामी एउटा वडास्तरीय सरसफाइ गर्ने पनि कमिटी गठन गरेर चाहिँ हाम्रो यो वरपर सरसफाइ गर्नको लागि पनि एउटा कमिटी गठन गर्ने हो कि जस्तो पनि मलाई आज अब मदिरा नखाऊ भन्नको लागि त हामी कमिटी गठन गर्छौँ भने हाम्रो यो वडालाई सरसफाइ गर्नको लागि पनि गर्नु पर्यो। अहिले सबैजनाले कसैले खानेपानीको लागि, कसैले बाटोको लागि अहिले यहाँ यो बजेटको लागि माग्नुभयो। मैले चाहिँ खानेपानी बाटोको लागि भन्दा पनि हाम्रो यो वडालाई सरसफाइ गर्नको लागि ठाउँ ठाउँमा डस्टबिनहरू, फोहोर फाल्ने ठाउँहरू राख्नुपर्छ भनेर आज मैले त्यो 5 लाख रुपियाँ मैले मागेको छु। तर मलाई राम्रोसँग के कुरा थाहा छैन, यो 5 लाख रुपियाँले हामीले डस्टबिन बनाउँदैमा हुँदैन कि हामी सबैजना एकजुट भएर हामीले हाम्रो गाउँलाई सरसफाइ गऱ्यौँ भने राम्रो हुन्छ। अहिले अब हामी माथि घाँटीलाई ठाडो पारेर हेर्छौँ, हिमाल पहाड कति राम्रो हुन्छ, तल निहुरे जम्मै प्लास्टिकै प्लास्टिक हुन्छ। हामीले जसरी हामीले बाउआमा रक्सी खाएर बिग्रेको अहिले हामीले कुरा गरेको छौँ, छोरछोरीले प्लास्टिकको खानेकुरा खाएर छोरछोरी बिग्रिरहेछन्। र यो प्लास्टिकको यो जति पनि खानेकुरा खाइरहेछन्, यो पसलबाट बिक्री गरेर यो चाउचाउ बिस्कुट खाइरहेको छन्, यो खानु नराम्रो भन्न खोजेको होइन। काठमाडौँमा पनि खान्छन्, विदेशमा पनि खान्छन्, तर यहाँ गाउँमा नराम्रो किन भन्न खोजेको भने गाउँमा आउने जति पनि चाउचाउ प्लास्टिकको कुराहरू छ, बिस्कुटको कुराहरू छ, कोक, यो सबै नक्कली आउँछ कि गाउँमा। यो सबै नक्कली हो, यो सबै डेट एक्सपायर सामान हो। डेट एक्सपायर सबै डेट एक्सपायर नहोला, तर कोको कोलाको ठाउँमा चटकोला आएको छ, चिप्सको ठाउँमा फिप्स आएको छ, प्याकेट अर्कैले गर्दैन। यो जम्मै यो आफ्नो स्वास्थ्य बिगार्ने कुराहरू हो कि। यो जति मदिराले स्वास्थ्य बिगारेको छ हाम्रो, त्योभन्दा पनि बढी स्वास्थ्य हाम्रो विद्यार्थीको त्यो प्लास्टिकले गरेको छ। त्यही भएर आज यो मदिरा सँगसँगै हामीले चाहिँ हाम्रो गाउँमा चाहिँ वातावरण मैत्री र वातावरणलाई सरसफाइ गर्ने एउटा समिति पनि अर्को पनि एउटा गठन गर्नको लागि म यहाँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीले हरेक महिना हुन्छ कि हरेक हप्ता हुन्छ कि यस्तै गरेर सबैजना मान्छे जम्मा भएर आफ्नो घरको अगाडि, आफ्नो खेत, आफ्नो आफूले प्रयोग गर्ने बाटो मात्रै सफा गरिदियो भने पनि हाम्रो यो वडा एकदम सफा हुन्छ। जसरी टिचर र विद्यार्थीले अहिले आफ्नो स्कुल आफै सरसफाइ गरिरहेछ, हामीले पनि हाम्रो हेल्थ पोस्ट, हाम्रो बाटो, हामीले प्रयोग गर्ने बाटो हो नि त, हामीले प्रयोग गर्ने बाटो त्यो हामीले सफा गर्यौँ भने न एकदम राम्रो हुन्छ कि। किनभने यो प्लास्टिक कहिले पनि कुहिएर जाँदैन, तपाईँको धान कुहिएर जान्छ, पराल कुहिएर जान्छ, सबै कुरा कुहिएर जान्छ। तर आज मैले प्रयोग गरेको प्लास्टिक मेरो नाति पनातिले बारी खन्दाखेरि समेत पनि त्यो प्लास्टिक जस्ताको तस्तै हुन्छ। प्लास्टिकले वातावरणमा एकदमै ठुलो असर पारिरहेको छ। प्लास्टिकले गरेर यो विभिन्न कीटाणुहरू आउनेदेखि लिएर त्यसको केमिकल्सहरूले गर्दाखेरि हामीले बाली नालीहरू बिग्रिनेदेखि लिएर धेरै कुराहरू छ कि। त्यस कारणले गर्दा प्लास्टिकलाई न्यूनीकरण गरेर हामीले सरसफाइ गर्नको लागि म सिबिनको उहाँ हाम्रो सिबिनको ज्यू र हाम्रो वडा अध्यक्षज्यूहरूलाई यसरी एउटा समिति गठन गरेर पनि सरसफाइको लागि हामीले आवाज उठाउनुपर्छ भन्दै अब यो मदिरा न्यूनीकरण त अब हामीले न्यूनीकरण गर्ने हो, ठप्पै रोक्न हामी सक्दैनौँ, न्यूनीकरण गर्ने कुरा मात्रै हो।
धन्यवाद विराज सरलाई उहाँको महत्त्वपूर्ण मन्तव्यको लागि, सल्लाह सुझावको लागि हार्दिक धन्यवाद।
है।
यसो गरौँ, अब कुबेर खड्का चाहिँ सचिव म भन्नुभयो, सहसचिव चाहिँ कसलाई
तपाईँ कति कार्यकाल गर्नुभयो? हो, त्यही भाउजूले राख्ने हुन्छ बरु। के छ?
है? रूपा म्याडम हुनुहुन्थ्यो नि, कहाँ जानुभयो?
रूपा म्याडम यतैतिर हुनुहुन्छ।
ल अरे हाम्रो हेल्थ पोस्टमा आरू फलेको छ, आरू। यता मान्छे फल्या छ, यता आरू फल्या छ। यो कहाँ थामिचाको स्कुलको लागि?
व्यवस्थापन गरेको यो मैले
ए
अब हाम्रो पनि यो 13 कोठे पर्दैछ सर।
अहिले बनाएर त्यसमा त एकदम राम्रो हुन्छ नि, सबै कुरा हुन्छ त्यसमा, टोयलेट बाथरुमदेखि लिएर
अँ, के के हुन्छ अब?
हो, त्यही त मेरो कुरै मिलेर छैन अहिले यहाँ मान्छेसँगै।
एकदमै राम्रो हुन्छ।
टोइलेट बाथरुम सबै त्यहाँ हुन्छ, अर्को टोइलेट त्यहाँ लन्ठङ्ग छ, के गर्ने के गर्ने के कस्तो मलाई त।
हजुरलाई एकचोटि म माथि टावर डाँडा लाने प्रोत्साहन।
म आउँछु घुम्नको लागि। काम कति अगाडि बढ्यो?
अब करिब करिब फाइनल भइसक्यो हो
हो? ए ल ल ल, अब म चाँडै आउँछु, एकदम आउनु मन छ मलाई, मेरो आफ्नै कामले बिजी भएर हो कि।
है।
ल आउँछु म।
है
काम अब ओपनिङ हुन्छ कि के हुन्छ?
पनि
अब एउटा ग्रान्ड ओपनिङ गर्नु पऱ्यो नि त।
अब यो मौसम पनि त्यस्तै भयो है, समय पनि सल्लाह गर्नुपर्छ क्या, त्यही भएर
है, अलि हाम्रो पालिकाको मान्छेहरूलाई पनि बोलाएर, प्रदेशबाट जसले पारिदिएको हो उनीहरूलाई पनि सबैजनालाई बोलाएर अनि एउटा कार्यक्रम।
बोलाएर बोलाएर अनि गर्नु पायो भने राम्रो हो।
हो हो हो।
त्यही चाहिँ अब तपाईँहरू सबै रह्यो भने त सल्लाहले गर्ने हो अब होइन
अनि त्यो गरेर हामीले यसो बाहिरको प्रेसहरूलाई बोलाएर ल है हाम्रो बिगु गाउँपालिकामा चाहिँ यस्तो खालको हामीले पार्क निर्माण गरेका छौँ अनि टुरिज्म बढाउँछ नि त।
गरेका छौँ। हजुर हो,
होइन भने त कसलाई थाहै हुँदैन त्यो पार्क बन्यो भने हामीले मात्र थाहा हुन्छ, हामी त आफ्नै बारीमा खाइहाल्छौँ नि आगो बालेर होइन?
के बनाएको छ के हो थाहै हुँदैन होइन। त्यो कारणले गर्दा चाहिँ हो अब यस्तो अलिकति आइडिया भएको मान्छेहरूसँग सबै जोडेर चाहिँ आइडिया लिएर अनि त्यहाँबाट चाहिँ के गर्ने भन्दा सबैको सहमतमा अनि गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरो मेरो चाहिँ होइन।
हो त्यही भएर। हो हो अनि गर्नु।
नत्र अब है
म हेर्न आउँछु। हस् हस् हस्।
यताको त सुरु भएको छैन यो कार्यक्रम त सुरु भएको थिएन क्या।
काठहरू झारेकोसम्म चाहिँ देखाएको थिएँ मैले। हजुर त्यही त यहाँ बिचमा मदिराको कार्यक्रम भएछ के।
मदिरा ल्याएर गाउँमा मदिरा बेलुका बन्द गर्ने।
आज यो वडाको काम भनेर उयो गर्नको लागि भनेर आएको। हेर मेरो आँखा गडेको यहाँ भोक लागिसक्यो यार। न कफी खाइयो आज बिहानदेखि, न खाना खाइयो, लिटरली केही पनि खाएको छैन। 1:30 बजेछ। अब जुन मेन काम त भएकै छैन, कहाँ अब यहाँ वडाको बजेट मिलाउने दिनमा फेरि मदिरा न्यूनीकरण गर्न थाले। पाए एक बोतल मै हान्थेँ जिस्क्या होइन। तर गाउँमा त्यस्तो धेरैजना मान्छे छन् कि ए खायो लड्यो बाटोमा सुते सुते गर्ने त्यस्तो खालकोहरू, अनि बुढीलाई काममा लाने, बुढा केही काम नगर्ने रक्सी वाइल खाने, त्यस्तो त्यस्तोहरू भएको भएर हो। उफ, लास्ट भोक लागिसक्यो। यो कहिले सुरु हुने हो यो? ल हामी यता कार्यक्रम सुरु गरौँ अब।
10 लाख छ यो पालि। ल जाउँ सबैजना,
ल सुरु गरौँ ल। यतापट्टि म
ल सबैजना
ल सबैजना यता आउनु है, यता कार्यक्रम सुरु हुन लाग्यो अब।
लेख्नु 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 न। अब यहाँ सुरु गर्नुपर्ने बेला ल जाउँ न यार, ल सबैजना जाउँ। ल
ल
पर्दा अब ल्याउनु पर्छ, यसैमा हुन्छ त।
हुन्छ क्या हुन्छ, त्यो मैले त त्यो फुर्सद भएर
लेखेर दियो भने
ल हेर मदिरापानको सचिव।
मदिरापान धुम्रपानको सचिव,
अब के गर्ने त अब गाउँमा?
धुम्रपान न्यूनीकरण।
मदिरापानको सचिव बनेर धुम्रपान न्यूनीकरण गर्ने त।
पहिले धुम्रपान त्यसपछि मदिरापान। होइन, धुवा चाहिँ उडाउन, पहिला धुवा क्लियर गरेपछि अनि पानीमा जाने हो।
ल ल ल रक्सी खाने दिनपछि झ्याप झ्याप मान्छे समाइहाल्ने नि। होइन ठिक छ, झन् म यहाँबाट सबै।
यता बस्नु होइन, म त यता होइन, बस्नु बस्नु होइन, म यहाँ रात बस्छु भनेको होइन, यता बस्नु,
ट्याक्क दुई चार शब्द
अनि
अनि सबैको मन्तव्य सकिन्छ बिचमा।
यता बस्नु न, यता बस्नु न यार एकैछिन ल, म धेरै धेरै भाषण गर्दैनौँ।
ए हल्ला नगर्नु है एकैछिन।
तपाईँहरूको सबै हुन्छ काम।
आज हामी यो बिउ गाउँपालिका वडा नम्बर 8 खोपाचाउको चाहिँ आर्थिक वर्ष 2082-83 को वार्षिक समीक्षा र त्यसै गरी 83-84 को चाहिँ आज हामी योजना तर्जुमा कार्यक्रममा छौँ।
हुन्छ कोही नपाएको, एउटा सिटामा नपाएको बित्तिकै चाहिँ के चुक्लुमा डुब्यो, हामीले केही सुविधै पाएन भन्ने कुरो चाहिँ त्यो भाषा चाहिँ अलिकति त्यो अलि राम्रो भएन।
तपाईँको हामी मूल उद्देश्यका साथ आज जमघट भएका छौँ। त्यसो भएको हिसाबले म कार्यक्रमलाई थोरै 10 देखि 15 मिनटमा सक्ने गरी म कार्यक्रमलाई अगाडि बढाउँ, औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु।
सबैले देख्नु भएको छ, मभन्दा अलिकति विज्ञ देख्नु धेरै तपाईँहरूले चाहिँ थिङ्किङ लिनु सक्नु भएको छ, सबै कुरो बुझेर आउनु भएको छ। हाम्रो विराज भाइ त जुन हरेक ठाउँमा डुलेर हरेक ठाउँमा चाहिँ आउनु भएको छ, उहाँकै छेउमा हो, हेर्नु भएको छ। यसलाई चाहिँ केही अगाडि बढाउँ, के बनाउँछु भनेर पनि हक्का लिएर पनि तपाईँ पनि एउटा मनमा लिएर बस्नु भएको छ। यो स्कुल बारेको कुरा पनि, जस्तै स्कुलको कुरा के हुन्छ भने हिमालयन माफिक
यो मैले पोइन्ट आउट गरेको तिनवटा पोइन्ट छ नि, त्यसलाई बजेटमा सुनिश्चित नगरिकन मैले यो मिटिङ छोडेर जानै मिल्दैन कि।
खोपाचाकुमा हिमालयन माफिक चाहिँ स्कुल हाम्रो, त्यो पनि मैले भने है, बोलेँ।
निन्द्रा लागेर झुपझुप भइसक्यो, झुप झुप भइसक्यो, अझै टाइम लाग्छ।
खोपाचाकुमा चाहिँ हामी 3 भेग छौँ, हामी तिनवटा, पहिला 4वटा थियो, अहिले यहाँको बाल कक्षा चाहिँ सरुवा भयो तल। जस्तै यसरी गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै म यो आजको
200 शब्द।
विशेष यही नै विसर्जन।
अन्त गर्दै कार्यक्रम।
अब यसपछि चाहिँ अब हामी बजेटमा जाउँ है। कसरी गर्ने ब्रेकडाउन गर्ने नि, पूर्वाधारमा 50% राख्नु, कलेक्सन गरेर
अनि त्यो एउटा एउटा पढेर कुनमा के के छ अनि छुट्याउँदै टिपेर। हजुर हजुर।
नभए 60% राख्दा नि मिल्यो, त्यो त ठ्याक्कै मलाई ठ्याक्कै।
अब पूर्वाधारमा 50%का दरले छुट्याउँदा टोटल एमाउन्ट 25 लाख हुन्छ।
25देखि
अब खानेपानीमै 10% छुट्याउँदा खानेपानी 5 लाख हुन्छ। शिक्षामा 10% छुट्याउँदा 5 लाख, अरू सबै 5-5 लाख हुन्छ 10-10% छुट्याउँदा।
अनि खानेपानी नै तपाईँको 5 लाख भनिसकेपछि त्यो त टुक्री बजेट भयो। 5 लाखले त कि ट्याङ्की बनाउने कि पाइप बाँड्ने कि त्यो कामै हुँदैन क्या त्यसरी त।
सबै वडाले ल्याएको छ, कार्यपालिकाले ल्याएको छ।
अनि के
खान्टीले चाहिला, चित्तीले चाहिला, अनि चाहिला, त्यहाँ त प्यान्टीले चाहिला, त्यहाँ त
अब हामीले यो खानेपानीको कुरामा सबभन्दा धेरै घरधुरीलाई पर्ने खानेपानी कुन हो त्यसलाई पार्नु पर्यो। दुईवटा घरधुरीको लागि, अर्को तिनवटा घरधुरीको लागि, कि एउटा खानेपानीको काम गर्दाखेरि 10वटा 15वटा घरलाई हुन्छ भने त्यसलाई पार्नु पर्यो। अनि तपाईँले यो जसरी यो कृषिलाई, शिक्षालाई, स्वास्थ्यलाई छुट्याएको जस्तै गरेर सरसफाइको लागि छुट्याएर त्यो अर्कै एउटा कोलम बनाएर त्यसमा पनि पैसा मिलाउनु। फोहोर गर्ने त यही पूर्वाधारको बोराको सिमेन्ट लिएर पनि फोहोर यसले पनि गर्छ, यसलाई पनि छुट्याउनु पर्यो सरसफाइ, यसलाई पनि छुट्याउनु पर्यो, सबैले छुट्याउनु पर्यो नि सरसफाइ त। होइन
पर्यो।
फोहोर त यसले गर्यो, यसले गर्यो, यसले गर्यो,
फोहोर सबैले गर्यो, सबैकोबाट सर्टेन पर्सेन्ट छुट्याउने, सरसफाइको लागि लगाउने, आइहाल्यो नि त्यसो। धेरै हुन्छ सरसफाइ त। Thank you मेरो भाइ। खै उ छैन। यस्तो भोक लागिसकेको थियो। यो प्लास्टिक र बट्टा जताततै नफाल्नु है, एउटा ठाउँमा लगेर मिलाउनु है।
जनसङ्ख्या यहाँ
हो, मैले पनि अहिले यो शिक्षाको कुरा काटेँ। तपाईँले जसरी 3 भाग भन्नुभयो नि शिक्षाको, हामी चालको स्कुलमा कति 350 जना होइन, हाम्रोमा 250 जना, जमुना प्राइमेरीमा 100 जना मात्रै छ कि। 3 भाग लगायो भने त त्यो त भाग लगाएर मिल्दै मिल्दैन नि त।
तपाईँको त्यो योजना बनाउँदा त 1-3 देखि 1-5 सम्मको बनाउने हो कि शैक्षिक सुधारको त्यस्तो खालको प्लानिङ बनाउने हो नि त। यहाँ जनसङ्ख्या हेरेर काम गर्ने हो त।
होइन होइन, हामीले जसरी पैसा यहाँ छुट्याउँदाखेरि त 1 देखि 3 को लागि त एउटा केही ल्याउनु नि त, त्यसमा प्लान लिएर आएर यो 1 देखि 3 को लागि चाहिँ होइन, तपाईँको म ठ्याक्कै भनिदिन्छु ल सुन्नु।
पछि आउँछ त्यो प्लानिङ।
1 देखि 3 को विद्यार्थीलाई कम्प्युटर सिकाउनु पऱ्यो भने थामिचागोलाई सबभन्दा धेरै कम्प्युटर दिनुपर्छ। 1 देखि 3 मा सबभन्दा बढी विद्यार्थी थामिचागोमा छ, त्यसपछि हिमालयलाई हो, जमुना प्राइममा सबभन्दा थोरै दिनुपर्छ कि। त्यसरी भनिरहेको छु, तपाईँ कुरै बुझ्नु भएन। जमुना प्राइममा 3 जना विद्यार्थी छ कम्प्युटर सिक्ने, थामिचागोमा 7 जना विद्यार्थी छ भने त अफकोर्स हामीले थामिचागोलाई 7वटा कम्प्युटर त थामिचागोलाई किन्नु पऱ्यो नि त। त्यसरी भन्नु खोजेको। जति जहाँ धेरैजना मान्छे छ त्यहाँ गर। म यहीँ खोपाचागोमा भए पनि थामिचागोमा धेरै मान्छे छ भने हामीले थामिचागोलाई नै सपोर्ट गर्नुपर्छ कि। जहाँ धेरै मान्छे छ उहाँ चाहिँ हामीले गर्नुपर्छ। अब मान्छे नबस्ने बाटो बनाएको छ, मान्छे छैन, के को लागि बाटो बनाएको त? त्यस्तो हुन्छ। त्यो स्कुलको लागि पनि हामीले गर्नुपर्ने चाहिँ त्यही हो। जहाँ सबभन्दा थोरै स्टुडेन्ट छ त्यहाँ थोरै, जहाँ सबभन्दा धेरै स्टुडेन्ट छ धेरै स्टुडेन्टलाई त हामीले धेरै पैसा लगाउनु पऱ्यो नि त। डिभाइड त गर्नै मिल्दैन। हामीले सबभन्दा बरु राम्रो कुरा चाहिँ यो तिनटै विद्यार्थीलाई एउटै विद्यालय हो जस्तो गरेर तिनटै विद्यालयलाई अब कम्प्युटर लिएर आउँदाखेरि तिनटै विद्यालयलाई हुने गरेर कम्प्युटर लिएर अनि जहाँ बढी स्टुडेन्ट छ जहाँ कम स्टुडेन्ट छ हामीले बाँड्न मिल्छ कि। त्यसरी त्यो गर्न चाहिँ मिल्छ कि एउटै बजेट बरु तिनटै विद्यालयको लागि एउटा बनाउने कि।
सही कुरा
हो। मतलब मैले भन्न खोजेको किन युज गर्ने चाहिँ कागज कारखानाले, स्कुलले अनि 11वटा घरले।
उसको व्यक्तिगत कुरा हो नि, उसले पनि आवाज उठाउनु पर्ने कुरा हो।
एउटा यो हेलपोर्टमा आउने खानेपानी मर्मत, हेलपोर्ट सहित मर्मत हो,
यो तपाईँले कहाँको लेखेको? उहाँलेको होइन? यो अघि त्यो ठुलो ढाड भनेर पनि यसको त्यो अघि ठुलो ढाड भनेर अर्को एउटा पनि आएको थियो कि यो तलतिर सबै जाने पानी नै यसबाटै हो।
माथि मर्मत गर्नुपर्ने
यो तिनटालाई 16 3 48
मर्मत त हो।
50 त्यो काम
यो त मर्मत होइन, यो त सुरु गर्नुपर्ने हो, ट्याङ्की बनाउनु थाल्नुपर्छ यसमा।
यो निर्माणै हो,
यो त निर्माण हो। 1,50,000 त पुग्दैन।
यसलाई 2 लाख त्यसो भए
निर्माण।
भयो
गरेको बेलामा चाहिँ मैले अघिदेखि भन्नै थिएँ खोजेको, यो तिनटै विद्यालयलाई एउटा विद्यालय जस्तो बनाउनु पर्यो। गरेको बेलामा सबैलाई हुने गरेर गर्नु पर्यो क्या।
त्यो तरिकाले गरिदिन्छौँ भने पनि
कार्यक्रम त्यही सही हुन्छ क्या, झिक्न नि सजिलो, हर हिसाबले सजिलो हुन्छ यो भयो
एउटै प्याकेजमा गर्दा नि
एउटै प्याकेजमा हो भने समिति पनि एउटै भयो।
22 जना बच्चा त छ।
त्यसको लागि बरु खेलकुदको सामग्रीहरू पनि त्यसमै थप्नु न।
यही
त्यो मठ मन्दिरमा तपाईँहरूको त्यो च्यानल गेट लगाउने कुरा के भयो?
त्यहाँ मेरो शीर्षक छ।
सेती देवी
हो, त्यो त्यहाँ लगाउनु पर्यो नि च्यानल गेट। ल म त निस्केँ है, बेलुकाको 4:30 बजिसक्यो। उता गाईलाई घाँस भन्यो, रिकमा के गर्दै होली, दुईजना बुढाबुढी एउटा फोन चलाउँछौँ, फेरि उसँग फोन छ मसँग फोन पनि छैन, सुती होला रिकमा पनि। आज दिनै बित्यो यार, लिटरली व्रतको दिन जस्तो भयो। त्यही एउटा जुस मात्रै खाइयो। अब यति गरेर गाउँ सरसफाइ हुन्छ कि साथीहरू? हेर त अनि रिस उठ्दैन त। के छ काका हालखबर? म यहीँ माथि मिटिङ, आज बजेट।
आज बजेट गर्छ?
अँ हो नि।
तिम्रो कसले बोला?
मलाई त ऊ सचिवलाई फोन गरिसकेको थियो हिजो बेलुका, फेसबुकमा पनि थियो त। अनि अँ सकिन लाग्यो अहिले त।
अहिले त्यहाँ छन्?
म त बिहान त्यही भएर अब निक्लेको म।
कहाँ के के छुट्यायो बजेट?
छुट्याउँदै छन्। अब हाम्रो स्कुल वरपरको खानेपानीको प्रब्लमको लागि पनि एक नम्बर बुँदा भनेर राखिएको छ। पानीको पनि राखियो, त्यसपछि सरसफाइको पनि राखियो। अनि अब भोलिको दिनमा हाम्रो स्कुलमा, हाम्रो यो वडामा त तिनवटा स्कुल छ नि त, तिनटै स्कुलमा केही प्रोग्राम लिएर होइन, कोही स्कुलहरूमा केही हुन्छ नि फङ्सनहरू गर्नको लागि, विद्यार्थीहरूलाई केही बाँड्नको लागि, केही सिकाउनको लागि, केही ट्रेनिङको लागि कोही आउनुहुन्छ भने, र स्कुल सँगसँगै हेल्थ पोस्टमा पनि केही हुन्छ नि आँखाको शिविर, डेन्टल शिविरहरू यस्तो यस्तो गर्नको लागि चाहिँ डक्टर्सहरू आउनुहुन्छ भने बस्ने खाने व्यवस्थाको लागि अब वडा स्तरीय व्यवस्था हुने भयो, त्यसको लागि पनि पैसा छुट्याइयो, सरसफाइको लागि पनि छुट्याइयो। जस मैले भनेको तिनटै पोइन्ट लेखियो। अनि अब future is going to tell what's going to happen है। अब तल पालिकाबाट छनौट भएपछि अनि आउँछ। जम्मा 50 लाखको त बजेट छ हाम्रो गाउँको। अब 50 लाखमा के के मात्रै गर्ने? अब विद्यालय शिक्षालाई गर्ने कि स्वास्थ्यलाई गर्ने कि कृषिलाई गर्ने कि अनि बाटोलाई गर्ने कि खानेपानीलाई गर्ने कि मठ मन्दिरलाई गर्ने कि के के गर्ने के के गर्ने। त्यही भएर यस्तो छ। अनि बजेटहरू गाउँमा एकदम कम हुन्छ, सहरमै हुन्छ सबै प्राय बजेटहरू। यस्तो गाउँमा अनि बजेट एकदम कम, जहाँ कि सबभन्दा धेरै काम गर्नुपर्छ क्या। जस्तै सहरहरूमा त कति कामहरू भइसकेको हुन्छ नि त, त्यहाँ चाहिँ बरु थोरै बजेट पठाइदिएर गाउँमा त अब बाटो बनाए हुँदैन, खानेपानीको सुविधा भए हुँदैन, कति कुराहरूको प्रब्लम हुन्छ नि। यहाँ चाहिँ बरु बढी बजेट पठाइदियो भने बल्ल गाउँमा विकास हुन्छ क्या। पितिक्क चराले आज गरे जस्तो पैसा पठाइदिएछ, अनि त्यति पैसाले के गर्नु? अनि जहाँ पनि अनि टुक्रे बजेट हुन्छ कि त्यो भएपछि अनि अलिअलि अलिअलि आधी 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 काम मात्रै, अनि कुनै काम कम्प्लिट हुँदैन। अनि त्यही आधी आधी काम गऱ्यो, एउटा वर्ष ट्याङ्की बनायो, अर्को वर्ष पाइप ल्यायो, अर्को वर्ष ए पाइप पुगेन फेरि अर्को लट पाइप ल्यायो भन्यो, अनि 2 वर्ष 3 वर्ष लगायो पाइप ल्याउन, अनि पाइप आउन्जेलसम्म ट्याङ्की बिग्रिसक्छ, अनि ट्याङ्की फेरि पुनर्निर्माण भन्यो, ट्याङ्की सरसफाइ भन्यो, कम्प्लिट काम कहिले नहुने। तर अब हेर्दैछौँ है। अब मैले हाल्नुपर्ने कुराहरू हालिहालेँ होइन, भन्नुपर्ने कुराहरू भनिहालेँ, बुँदा नम्बरमा टिपाइहालेँ। अब यो सबै यो पत्रहरू तल पालिकामा जान्छ, यो माइन्युट तल पालिकामा जान्छ, अनि तिनीहरूले छनौट गरेर ल यसको लागि भनेर अनि त्यसपछि पैसा पठाउने क्या। क्यामेराको ब्याट्री पनि सकिन लाग्यो। मैले एकैछिनको मिटिङ होला भनेर भन्ठानेको थिएँ आज, एकैछिन यसो जाने, 10 बजी मिटिङ भनेपछि एकछिन यसो जाने, ल है अब हाम्रो वडामा चाहिँ यो यो चाहिएको छ भनेर यसो भन्ने निस्किने भनेर भन्ठानेको त मिटिङ सुरु हुने 12 12:30 बजिहाल्यो। यस्तो लामो। अनि फेरि त्यहाँ फेरि मदिरा सेवनको फेरि अर्को थियो, फेरि त्यसले पनि टाइम खाइदियो, फेरि एकै दिन जुदाएको छ फेरि। यस्तै यस्तै भयो। अब उता पिँढीमा बसेर रिक्माले बाटो कुर्दै हुन्। ए तिमीहरू अघि म माथि जाने बेला पनि यत्तिकै थियौ, अहिले पनि यत्तिकै छौ एउटै ठाउँमा। कोही कहीँ पुगेको छैन होइन त? त्यसो भए ठिक छ, त्यसो भए ठिक छ। आमै नि चिनी, आमै नि चिनी, रिक्माको केयर गरेर बस्यो तिमीले। ल, life is good when you come back for this good food. बेलुकाको अहिले ठ्याक्कै कति बजी हेर्ने? ढाँट्ने त कुरै आउँदैन नि साथीहरू, ढाँटेर कोही मान्छे अगाडि बढ्छ? 5:12। अब हालिन्छ नि त ल्याम्मा ल्याम्मा हजुरको। तैँले खाइस् त बाबु, तैँले त आज के के खाएको छस् रे त? अब मलाई डिस्टर्ब नगर, शान्तिले खान्दे। म त निन्द्रा लागेर एउटा पोइन्टमा पुगेर है, त्यो भाषण नगर्ने भने सुरुमा सबैलाई बोल्नु पर्यो। म त यस्तो यस्तो झप्प झप्प न कफी खाएको छ, यस्तो गाह्रो भयो एकछिन। ल है साथीहरू, अब आजको लागि यति नै। आज एकदम थाकियो, कफी पनि खाएको छैन है। कफी आज अहिले आइपुग्नु पर्ने हो, पखै पहिला म यसलाई देखाउँछु। यहाँ हेर नि, यहाँ त्यत्तिकै छेउमै। दिनभरि मलाई मिस गरेँ कि कफी पनि खाएको छैन, झुप्प झुप्प भइसक्यो। झन् अब भात लाग्यो क्या, अब भात लागेपछि म त भुलको सुतिहाल्छु। र आजको दिन पनि रमाइलो भयो, धेरैजना मान्छे भेटियो, धेरै कुराहरू सिकियो। अनि अब त्यही हो, अब बजेट आउँछ गाउँ विकास हुन्छ है, कुरा त्यही हो, बजेट आउँछ गाउँ विकास हुन्छ। Thank you very much for watching this video. हर हर महादेव।